साथीहरू, आज चैत्र 24 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै आफूले जानेका, सिकेका, बुझेका कुराहरू तपाईहरु समक्ष भिडियो मार्फत सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा नेपालको सेयर बजारमा अहिले एकदमै हट केकको रूपमा देखा परेको माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ, माइक्रो फाइनान्स सेक्टरको इन्डेक्स कतिसम्म पुग्न सक्छ र अहिले कुन वेभ चलेको अवस्था देखिन्छ र माइक्रो फाइनान्स सेक्टरमा लो क्यापका कम्पनीहरू कुन कुन छन् र अझै पनि कुन कुन कम्पनीमा लगानी गर्दा राम्रो फाइदा लिन सकिन्छ भन्ने बारेमा आजको भिडियोमा माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत रहेको एउटा माइक्रो फाइनान्स कम्पनी सबैको लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु र यो महत्त्वपूर्ण भिडियोतर्फ अब तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले माइक्रो फाइनान्स सेक्टरको विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्नुको साथसाथै लो क्यापका र कम प्राइसका माइक्रो फाइनान्स कम्पनीहरू कुन कुन छन् भन्ने बारेमा पनि जानकारी गराउने जमर्को गरेका छौँ। यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट माइक्रो फाइनान्सको सेन्टिमेन्ट अहिले ग्रिडीमा प्रवेश गरेको अवस्था देखिन्छ। यो घडीको सुई 63.66मा पुगेर बन्द भएको छ, यो ग्रिडीमा प्रवेश गरेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई लो क्याप र लो प्राइस भएका माइक्रो फाइनान्स कम्पनीहरू कुन कुन छन् भन्ने बारेमा, जस्तै समाज लघुवित्तीय संस्था लिमिटेडको जम्मा यसको कति छ त भन्दा 2,28,50,000 मात्रै यसको पेड अप क्यापिटल छ, एकदमै लो क्याप छ यसको। त्यस्तै गरी बिपिडब्लुको 3 करोड छ। एएनबिएल भनेको यो आत्मनिर्भर लघुवित्तको 6,85,71,000 भन्दा बढी छ। डब्लुएनएलबी भनेको जम्मा 7,92,11,000 भन्दा बढी यसको पेड अप क्यापिटल छ। त्यस्तै गरी सपोर्ट माइक्रो फाइनान्स कम्पनी लिमिटेडको 9,52,38,000 छ। जिएलबिएसएल भनेको गुराँसको यसको चाहिँ 10 करोड 14 लाख छ। युएलबिएसएल भनेको उपकार लघुवित्तको 10,61,48,000 छ। त्यस्तै गरी हामीले टप 10 लो क्याप भएका कम्पनीहरूको बारेमा जानकारी गराउन गइराखेका छौँ। युएलबिएस उपकार लघुवित्तको 10,61,48,000। त्यस्तै गरी सृजनशील लघुवित्तीय संस्था लिमिटेडको 10,93,75,000 छ। एमएलबिएस भनेको मानुषी लघुवित्तीय संस्था लिमिटेडको 10,53,75,000 यसको चुक्ता पुँजी छ। डिएलबिएसको 13 करोड 31 लाख छ। एसएलबिएसको 14 करोड 52 लाख छ। एसडब्लु भनेको यो स्वाभिमान लघुवित्तीय संस्था लिमिटेडको 14 करोड 61 लाख 38 हजार छ। एमकेएलबीको 14 करोड 84 लाख 78 हजार छ। त्यस्तै गरी युएनबिएलको 14 करोड 85 लाख 75 हजार। धेरै कम पेड अप क्यापिटल भएका माइक्रो फाइनान्सहरू कम्पनीको अवस्था मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। अब यिनको रेट के छ भन्ने सन्दर्भमा सबभन्दा कम पेड अप क्यापिटल भएको अहिलेको मार्केट प्राइस 1958 रहेछ, बिपिडब्लुको 1141 रहेछ। त्यस्तै गरी यो एनएलबीको 2081 रहेछ, डब्लुएनएलबीको 1530 रहेछ, एसएमबीको 1595 रहेछ, जिएलबिएसएलको 1976, त्यस्तै गरी युएलबिएसएलको 1376 प्राइसको आधारमा। अब सबभन्दा लोएस्ट प्राइस भएका कम्पनीहरू कुन कुन रहेछन् त भन्दा यो मिरमिरी रहेछ, एनएलबिबिएल रहेछ, आरएसडिसी रहेछ, यो एनएमबी लघुवित्त, एनआइसी एसिया, एफएमडिएल, एनयुबिएल लगायतका कम्पनीहरूको फेरि प्राइस अहिले एकदमै कम रहेछ। यसरी तपाईहरुलाई लो क्याप र लो प्राइस भएका कम्पनीहरूको बारेमा जानकारी गराइसकेपछि अब म तपाईहरुलाई माइक्रो फाइनान्स सेक्टरलाई विभिन्न टेक्निकल टुल्स र विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दा माइक्रो फाइनान्स सेक्टरले यो वेब 1 इलेट वेबबाट हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ। यसरी करेक्सन हुँदै यहाँ वेब यहाँबाट सुरु भयो वेब 1, अनि वेब 1 कतिसम्म पुग्यो भन्नुहुन्छ भने यसको वेब 1 पुग्यो तपाईहरुको 4133.01मा पुगेर करेक्टिभ वेब 2 यसले सुरु गर्यो र 2 कतिसम्म आयो भन्दा 3813.44 सम्म आएर यो लोबाट यो हाईमा फिबोनासीको सपोर्ट तानेर हेर्दाखेरि 0.382बाट यो वेब 2 कम्प्लिट गरेर अहिले वेब थर्डतर्फ माइक्रो फाइनान्स सेक्टर लम्कँदै गरेको अवस्था देखिन्छ। अब यसको एउटा पहिलाको हाई एउटा सामान्य के हुनसक्छ त भन्दा रेसिस्टेन्ट हुनसक्छ, यो भनेको कति भन्दा 1। अनि त्यसपछि तपाईलाई थाहै छ वेब 1 को जुन लेन्थ छ त्यो लेन्थ भन्दा वेब 3 को लेन्थ बढी हुनैपर्छ भन्ने यसको एलियट वेभको सिद्धान्त छ। अब वेब 1 को लेन्थ यति छ, अहिले हेर्दा नाप मेजरमेन्ट गर्दा वेब 1 को लेन्थ भन्दा माथि जानै पर्यो। अनि यहाँबाट यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि कम्तीमा पनि 1.618 त पुग्छ नै। तर हामीले के भन्यौँ त भन्दाखेरि एलियट वेभको रुल्स अनुसार वेब 1 भन्दा वेब 3 लामो यात्रा तय गर्नुपर्ने हुन्छ, एक्सटेन्सन हुन्छ भनेर भन्ने हामीले पढेका छौँ। अब यो वेब 3 1 यहाँसम्म छ 1.618 भन्ने तपाईँले देखिहाल्नुभयो, यहाँसम्म छ 1.618 कति छ 4330.50 छ, यहाँसम्म त जाने नै भयो कम्तीमा 1 के अरे यो 1.618 मा त जाने नै भयो। तर एलियट वेभको रुल्स अनुसार यो 1 को हाइट भन्दा त यो बढी जानुपर्ने हुन्छ, एक्सटेन्सन हुनुपर्ने हुन्छ। त्यसकारण 2.618 सम्म वेब 3 पुग्यो भने कतिसम्म पुग्ने रहेछ त भन्दा 4650 सम्म माइक्रो फाइनान्स सेक्टरको वेब थर्ड एक्सटेन्सन हुन्छ। त्यस पछाडि यो हाईबाट फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि यो लोबाट यो हाईसम्म फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि यहाँ 0.5 देखि 0.382 सम्म एउटा करेक्टिभ वेब फोर्थ बनाउन आउन सक्छ, जुन यताबाट एउटा के छ एउटा सपोर्ट पनि हुन्छ, पहिला रेसिस्टेन्ट हुन्छ यो, त्यस पछाडि यताको सपोर्ट पनि छ, धेरै समय सपोर्ट रेसिस्टेन्ट बनाएको एरिया पनि छ, जुन यसले वेब फोर्थ करेक्टिभ वेब बनाउन आउन सक्ने सम्भावना हामी देख्छौँ। यस्तो सम्भावना छ भने त्यस पछाडि वेब फिफ्थ कति हुनुपर्छ भन्दाखेरि वेब 1 को हाइट बराबर हुनुपर्छ भन्छ एलियट वेभले। वेब 1 को हाइट बराबर भयो भने कति भयो त भन्दाखेरि यो भनेको लगभग 5000 सम्म माइक्रो फाइनान्स सेक्टरले अहिलेको अवस्थामा वेब फिफ्थसम्म जाँदाखेरि यसको इन्डेक्स पुग्न सक्ने सम्भावना छ भनेर मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यस्तो अवस्था माइक्रो फाइनान्स सेक्टरको विभिन्न वेबबाट हेर्दाखेरि देखिन्छ। फिबोनाचीबाट हेर्दाखेरि 1.618 त जान्छ नि, एक्सटेन्सन हुँदा वेब थर्ड चाहिँ 2.618 सम्म जाने भयो, त्यसपछि करेक्टिभ वेब आउने भयो, त्यसपछि फिफ्थ वेब बनाउनको लागि यो चाहिँ 5000 को यात्रा यसले तय गर्न सक्ने सम्भावना यो वेबबाट र तपाईँहरूको अब यो सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दाखेरिको अवस्था त्यस्तो देखिन्छ। अब यहाँ एउटा सपोर्ट रेसिस्टेन्ट छ, अब सपोर्ट त यही नै भयो, अहिलेको सपोर्ट भनेको 3860 देखि 3955 सपोर्ट भयो, यो सपोर्टबाट सपोर्ट लिएर फर्किसकेको छ। अब वेब थर्डको लागि माइक्रो फाइनान्स सेक्टर अगाडि बढ्दैछ। वेब थर्डमा पुग्नुभन्दा अगाडि यतातिर 1.618 को एउटा रेसिस्टेन्ट पनि छ, क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट पनि छ, तर इलियट वेभको रुल्स अनुसार वेब 1 भन्दा वेब थर्ड लामो हुनुपर्छ, त्यसकारण यहाँसम्म यसले यात्रा तय गर्न सक्ने देखियो 4650 52सम्म, त्यसपछि वेब फिफ्थ 5000 को यात्रामा जान सक्ने सम्भावना छ भनेर वेबबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। भोल्युमले मस्त सपोर्ट गरेको छ, एभरेज लाइनभन्दा बढी भोल्युम परेको छ, अन्तिम बिहिबार अझ बढी भोल्युम परेको छ। यसरी मार्केट बढ्दै जाँदा भोल्युमले पनि सपोर्ट गर्छ भने त्यो एकदमै स्ट्रङ बुलिसमा जाँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बिग फिसरहरू एन्ट्री गरिराखेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको R1 यतातिर छ 4173तिर छ, त्यसपछि R2 भनेको कति छ 4504तिर छ, अनि त्यस पछाडि R3 भनेको 4875तिर पिभोटले देखाइराखेको छ भने अब हामी सुपर ट्रेन्डबाट बाई सिग्नली सुपर ट्रेन्डबाट हेर्दाखेरि यसको चाहिँ अझै बाई सिग्नल दिइसकेको छ, किन भन्दा सुपर ट्रेन्डको लाइन तल क्यान्डल माथितिर गइसकेको अवस्था देखिन्छ। सुपर ट्रेन्डबाट पनि एकदमै स्ट्रङमा गइराखेको छ। यता इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड पनि एकदमै स्ट्रङ बुलिसमा गएको अवस्था देखिन्छ, किन भन्दा क्लाउड ग्रिन जोनमा प्रवेश गर्यो। यता यो ल्यागिङ स्पाम माथि नै छ, क्यान्डलभन्दा माथि छ, क्यान्डलहरू क्लाउडभन्दा माथि छ, त्यस पछाडि कन्भर्जन लाइनभन्दा माथि क्यान्डल पुगेका छन्, बेस लाइनभन्दा माथि क्यान्डल पुगेका छन्। यसबाट पनि पुरै माइक्रो फाइनान्स सेक्टर एकदमै स्ट्रङ बुलिसमा छ भने यता एकुमुलेसन एन्ड उसबाट हेर्दाखेरि पनि के देखिन्छ भन्नुहुन्छ भने यस्तो अवस्था यहाँबाट देखिराखेको छ भने यता अब हामीले विभिन्न टाइम फ्रेमबाट माइक्रो फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा मन्थको टाइम फ्रेममा बोलिन्जर बेन्डको जुन भोलाटिलिटी डाउन ट्रेन्डमा चलिराखेको थियो, अब हल्का लोअर बेन्ड माथितिर घुम्न सुरु गरेको छ।
तर अझै पनि अप्पर बेन्ड फर्किसकेको छैन। तर एउटा सुखद कुरा, यो हाई, त्यस पछाडि यो हाई, यो हाई, यो क्यान्डलको हाई, यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको यो प्यारलल डाउन ट्रेन्डको जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई अबको यो महिनामा यसले तोडिसकेको छ। यो अहिले कुन चलिराखेको छ भन्दाखेरि 6, यही महिनामा यसले तोडेर माथि जान सक्ने सम्भावना छ। माइक्रो फाइनान्समा यदि अझै यो 5000 को फिफ्थ वेभसम्म 5000 पुग्यो भने मन्थबाट पनि माइक्रो फाइनान्स सेक्टरले अप ट्रेन्ड समातेको देखिन्छ, किनभने ट्रेन्ड लाइन डाउन ट्रेन्डको ट्रेन्ड लाइन यसले ब्रेकआउट गरेर अगाडि बढ्न सक्ने सम्भावना छ। मन्थमा यो भोल्युमबाट विश्लेषण गर्दा मन्थमा भर्खर महिना सुरु भएको छ, गत महिना राम्रो भोल्युम परेको रहेछ, यो महिना पनि एकदमै राम्रो भोल्युम पर्ला जस्तो देखिन्छ भने यता आरएसआईबाट पनि विश्लेषण गरौँ। आरएसआईले 40मा सपोर्ट लिएर मजाले माथि समातेको छ, पहिलाको हाईभन्दा माथितिर पुगिसकेको छ, 52तिर न्युट्रल जोनभन्दा माथि मन्थमै आरएसआई पुगिसकेको छ भने मन्थमा अर्को सुखद कुरा यसले चाहिँ बुलिस क्रसओभर गरेको छ। एमएसिडीले टक्क माथि एभरेज लाइनभन्दा यो जिरो लाइनभन्दा माथि बार बन्न सुरु गरे यो महिनामा, यो अप्रिलमा। यता 12 डेजले 26 डेजको सिग्नल लाइनलाई तलबाट बुलिस क्रसओभर गरेर माथितिर जान सुरु गरेको अवस्था देखिन्छ मन्थबाट। यहाँ पनि बुलिस यात्रा तय गरेको अवस्था देखिन्छ भने यता ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइन पनि अब चाहिँ रातो तल हरियो माथि र हरियोसँगै एडिएक्सको लाइन पनि माथि जाने तर्खर गर्दैछ। डिएमआई प्लस माथि, डिएमआई माइनस तल, यहाँ सेल के अरे बाई सिग्नल दिइसकेको छ। हेरी यहीँ यसले 1 डिसेम्बरमै बाई सिग्नल दिएको रहेछ ट्रेन लाइनबाट विश्लेषण गर्दाखेरि भने यता तपाईँले मन्थबाट यो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँ धेरै समय एकुमुलेसन भएर अहिले चाहिँ अब माथि जान खोज्दै गरेको अवस्था देखिन्छ। यहाँबाट डिस्ट्रिब्युसन भयो, मजाले डिस्ट्रिब्युसन भयो, अनि यहाँ आएर यस्तो साइडवेज चलेर अहिले चाहिँ यो मन्थको एकुमुलेसन डिस्ट्रिब्युसन लाइन पनि माथि गएर अब चाहिँ माथि जाने तर्खर गर्दैछ। यता पनि धेरै समयसम्म एकुमुलेसन भइसकेपछि मजाले माथि गएको थियो। यस्तो अवस्था मन्थबाट विश्लेषण गर्दा देखिन्छ भने अब हामीले विकबाट पनि विश्लेषण गरौँ। विकबाट विश्लेषण गर्दा विकमा पनि यसको जुन एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन छ त्यो एकुमुलेसन डिस्ट्रिब्युसन यहाँबाट पुरै डिस्ट्रिब्युसन थियो, अहिले आएर फेरि एकुमुलेसन भएर विकबाट पनि माथि जाने तर्खर गर्दैछ भने यता विकको बाट हेर्दाखेरि विकमा पनि ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देखिन्छ। किन भन्दा यो ट्रेन्ड लाइन जुन अघि हामीले खिचेका थियौँ मन्थको ट्रेन्ड लाइनमा, विकमा पनि यसलाई ब्रेकआउट गरिसक्यो। अब यसबाट हेर्दाखेरि डाउन ट्रेन्ड फिनिस भएर माथि जाने तर्खर चाहिँ विकमा पनि गर्दै गरेको अवस्था र विकको बलिन्जर ब्यान्ड माथितिर फुक्न सुरु गरेको अवस्था, अब भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा जान खोजेको अवस्था, विकमा पनि मजाको भोल्युम परेको अवस्था छ, मजाको बुलिस क्यान्डल फर्मेसन भएर गत हप्ता बन्द दिएको अवस्था, विकबाट पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा माइक्रो फाइनान्स जान लागेको रहेछ भने अर्को सुखद पक्ष के देखि भन्दा 60मा एकचोटि कन्सोलिडेट गर्यो, एउटा रेसिस्टेन्स लियो 60को यो आरएसआईको 60मा, त्यसपछि हल्का तल आएर अहिले 60लाई क्रस गरेर माथितिर निक्लन खोज्दैछ। अब विकबाट यो बेरिसमा पहिलोचोटि 60 क्रस गर्दै रहेछ। यहाँ चाहिँ 60 नेरै पुगेर खस्या रहेछ, यहाँ पनि 60 नेरै पुगेर खस्या रहेछ, यता चाहिँ अलि माथि नै पुगेको रहेछ, यो 65सम्म गएको रहेछ। अब विकको आरएसआई 65तिर देखिन्छ एउटा रेसिस्टेन्ट भने त्यस पछाडि विकको आरएसआईले पनि मजाले बुलिस ट्रेन्ड समात्न सक्ने सम्भावना छ भने यता एमएसिडीबाट पनि हेरौँ, विकको एमएसिडीले चाहिँ हुक बनाएर यहाँनिर हुक बनाएर दुवै लाइन जिरो लाइनभन्दा माथि पुगेर बार पनि लम्बिने क्रम सुरु भएको छ। एमएसिडीबाट पनि विकमा एकदम स्ट्रङ अप ट्रेन्डमा माइक्रो फाइनान्स सेक्टर जाने तर्खर गरेको अवस्था। यता स्टोकेस्टिक आरएसआईले माथिबाटै बुलिस क्रसओभर गरेर फेरि माथितिर जान सुरु गरेको अवस्था, यो पनि एकदमै स्ट्रङ्गेस्ट बुलिसमा छ भने यता ट्रेन्ड पनि बुलिसमै छ। एकुमुलेसन डिस्ट्रिब्युसनको कुरा अगाडि नै मैले बताइसकेको छु। विकबाट पनि एकदमै स्ट्रङ केमा छ त भन्दाखेरि माइक्रो फाइनान्स सेक्टर बुलिसमा छ। अब डेबाट यसको विश्लेषण गरौँ। डेमा यसले अन्तिम दिन मजाको बुलिस क्यान्डल बनाएर अब डेको बलिन्जर ब्यान्ड पनि माथितिर मजाले फुक्न सुरु गरेको छ। यसको भोलाटिलिटी एकदमै अप ट्रेन्डमा जान खोजेको देखिन्छ। भोल्युम फुल्ली सपोर्ट गरेको छ, भोल्युमले सपोर्ट गर्दैछ र बजार पनि बढ्दैछ भने त्यो एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने सङ्केत देखाइराखेको छ माइक्रो फाइनान्स सेक्टरले भने। यता आरएसआईको अर्को सुखद पक्ष, यहाँ आएर फेरि आरएसआई अहिले घुमेर 66.93 मा पुगेको रहेछ। कतिसम्म आएको रहेछ लोमा आउँदा 52सम्म। अब आरएसआईको रेसिस्टेन्स 74तिर, त्यसपछि यसभन्दा अगाडि कतिसम्म पुगेको रहेछ 80सम्म पुगेको रहेछ। 80सम्म सजिलैसँग वेब थर्ड पुग्न सक्ने सम्भावना भयो भने यता एमएसिडीबाट अर्को पोजिटिभ कुरा के देखियो त भन्दाखेरि एमएसिडीले जिरो लाइनभन्दा माथि नै के गर्यो त भन्दा बुलिस क्रसओभर गर्यो। यहाँ हेर्नुहोस्, यहाँ बेरिस क्रसओभर गरेको थियो गत बिहिबारको दिन यसले बुलिस क्रसओभर गरेर हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि बनाउन सफल भयो। यो पनि एकदमै सुखद पक्ष हो। अब यसरी यम बनायो भने अलिकति तल खस्न सक्छ, तर यसले माथि नै गएको हुनाले अब चाहिँ एकदमै राम्रो अवस्था देखिराखेको छ। डेबाट हेर्दाखेरि यस्तो अवस्था एमएसिडीबाट देखिन्छ। यता यो अघि नै मैले भने यता स्टोकेस्टिकले बुलिस क्रसओभर गरिसकेको छ, तल आएर यो 60 तिर आएर फेरि बुलिस क्रसओभर गरेको छ भने ट्रेन्ड लाइन पनि माथि नै गइराखेको छ। डिएमआई प्लससँग एडिएसको लाइन माथि जाने अवस्था देखिराखेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यसरी हेर्दाखेरि विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि माइक्रो फाइनान्स सेक्टरले एकदमै स्ट्रङ अप ट्रेन्ड समातेको अवस्था देखिन्छ। डेबाट, विकबाट, मन्थबाट, एलियट वेभबाट हेर्दाखेरि पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा, एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि पनि एकदमै के देखिरहेको छ त भन्दा स्ट्रङ अप ट्रेन्डमा गएको अवस्था देखिन्छ। तपाईँले यो डेको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि पनि यहाँनिर एकुमुलेसन भएर अहिले माथितिर, यहाँनिर यहीँबाट यतैबाट माथितिर गइराखेको रहेछ भन्ने कुरा माइक्रो फाइनान्स सेक्टरको जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो सेक्टरको अवस्था यो एआई चार्टले कसरी देखाएको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। पहिलाको यो हाई जुन थियो, यो हाई र यो हाई, त्यो हाईमा यसले रेसिस्टेन्ट बनायो। 4050देखि 4155तिर यसले रेसिस्टेन्ट बनायो। 4069मा गएर माइक्रो फाइनान्स सेक्टरले के गरेको रहेछ त भन्दाखेरि क्लोजिङ दिएको रहेछ। 3 दिन मजाले बढिसकेको छ। अब यो आउने हप्ता यसलाई क्रस गर्न सफल भयो भने 4300देखि 4390मा यसले अर्को रेसिस्टेन्ट देखायो। यो हाईलाई आधार मानेर यसले एउटा त्यति स्ट्रङ रेसिस्टेन्ट होइन, एउटा मात्रै पहिलाको हाई रहेछ। त्यस पछाडि त माइक्रो फाइनान्स सेक्टर अघि नै हामीले वेब थर्ड जाँदाखेरि के अरे 4600सम्म जान सक्ने सम्भावना भनेर देखाइसकेका छौँ भने अब सपोर्ट त यही नै भयो। र यो एआई चार्टको बाइलिस्टमा सिएलआई, सिवाइसिएल, डिएलबिएस, हाथवे, एचएल, जेबिएल लगायतका धेरै कम्पनीहरू अहिले बाइलिस्टमा परेका रहेछन्। जस्तै युएलएससी पनि बाइलिस्टमा रहेछ, भिएलबिएस पनि बाइलिस्टमा रहेछ। अब एउटै माइक्रो फाइनान्सको भिएलबिएसलाई किन बाइलिस्टमा देखायो भन्ने कुरा यसले रेसिस्टेन्ट ब्रेकआउट गरिदियो, हेर्नुहोस्। त्यही भएर यसलाई बाइलिस्टमा देखायो। 740देखि 760को रेसिस्टेन्ट ब्रेकआउट गरिदियो। अनि तल के भन्यो त भन्दाखेरि यतिमा बाई गर, 740देखि 760मा बाई गर, 810देखि 830मा सेल गर, 1:2.50 रिस्क रिवार्ड रेसियो पाउँछस् भनेर यसले भनिदियो। र स्टप लस चाहिँ 740 भन्दा तल गयो भने स्टप लस गर भनेर भन्यो भने यता सेल लिस्टमा पनि विभिन्न यस्ता कम्पनीहरू देखाइराखेको छ। 38वटा कम्पनी सेल लिस्टमा देखाएको रहेछ। अहिले चाहिँ अधिकांश हाइड्रो पावरहरू अलि सेल लिस्टमा आएको अवस्था देखिन्छ। यस्तो अवस्था एआई चार्टले माइक्रो फाइनान्स सेक्टरको देखाइराखेको छ। तपाईँले पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस गर्ने, कति बेला प्रफिट हिट गर्ने भन्ने कुरा जानकारी लिन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुनेछ भन्ने कुरा जानकारी गराइसकेपछि यही सेक्टर अन्तर्गतको एउटा अलि लो क्याप भएको, प्राइस पनि तलै भएको सबैको लघुवित्तीय संस्था लिमिटेडको वर्तमान अवस्था के छ भनेर म तपाईँलाई यसको पनि जानकारी गराउन गइराखेको छु। यहाँ लो लगाइसकेपछि यसले वेब 1 यहाँ गएर कम्प्लिट गरेको रहेछ। कतिमा वेब 1 कम्प्लिट गर्यो त भन्दाखेरि यो क्यान्डल तपाईँको 750सम्म पुगेर वेब 1 एलियट वेभको इम्पल्सिभ वेब 1 कम्प्लिट गरेर त्यसपछि करेक्टिभ वेब 2 आएको रहेछ। करेक्टिभ वेब 2 आउँदाखेरि 673सम्म लो आएर अहिले चाहिँ वेब थर्ड यसले सुरु गरेको रहेछ। अघि पनि मैले भने वेब 1 को यो हाइट भन्दा वेब थर्डको हाइट बढी हुनुपर्छ एलियट वेभको रुल्स अनुसार। अब 1.618 भनेको यो हाईबाट यो लोमा तान्दाखेरि 801तिर देखिरहेछ। अस्ति त्यतैतिर पुगेर अस्तिको हाई 809सम्म पुगेर कतिमा क्लोजिङ दिएको छ, 785मा क्लोजिङ दियो। अब आइतबार यो जुन रेसिस्टेन्ट छ, यो रेसिस्टेन्ट यतातिरको हाइट पनि थियो, यतातिरको सपोर्ट रेसिस्टेन्ट थियो, यतातिरको सपोर्ट रेसिस्टेन्ट थियो। यसलाई माइक्रो फाइनान्स सेक्टरमा जुन चार्मिङ अहिले देखिराखेको छ त्यो चार्मिङले आइतबार सोमबारतिर यो रेसिस्टेन्टलाई कन्सोलिडेट गरेर ब्रेकआउट गर्यो भने यसको वेब थर्ड कति पुग्छ त भन्दा 880सम्म, 880सम्म वेब थर्ड पुग्छ। त्यसपछि वेब फोर्थ करेक्टिभ आउँदाखेरि 1.618 के भनेको यो पहिलाको 1.618 भनेको यो लोबाट यो हाईमा तानेर हेर्दाखेरि 0.382 देखि 0.50सम्म करेक्टिभ वेब आउन सक्छ। त्यो भनेको कतातिर त भन्दाखेरि 800सम्म आएर यो अहिलेको रेसिस्टेन्टलाई अबको सपोर्ट बनाएर अनि वेब फिफ्थ बनाउन जान्छ। वेब फिफ्थ 1 बराबर हाइटमा जान्छ भनेर भन्छ। 1 बराबरको हाइट भनेको कति छ त भन्दाखेरि यतातिर छ। हेर्नु, यसले हजारको यात्रा कम्तीमा पनि तय गर्न सक्ने अवस्था यो सबैको लघु वित्तीय संस्थालाई वेबबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई अरू टुल्सबाट यसलाई भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। हेर्नुहोस् त, एभरेज भोल्युमभन्दा भयङ्कर ठुलो भोल्युम परेको छ अस्तिको दिनमा। एकदमै बिग फिसरहरू यो कम्पनीको सेयरमा आकर्षित भएको अवस्था देखिन्छ भने भोल्युमबाट हेर्दाखेरि एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने सङ्केत गरेको छ। R1लाई ब्रेकआउट गरेर अब R2 को यात्रातिर यो 857तिर प्रवेश गर्ने तर्खर गर्दै गरेको देखिन्छ। सुपर ट्रेनबाट बाई सिग्नल दिएको, यहीँ बाई सिग्नल दिएको, अहिलेसम्म सेल सिग्नल दिएकै छैन। यस्तो अवस्था यहाँ छ भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि यो मजाले यतातिर एकुमुलेसन भएर अहिले माथितिर मजाले गइराखेको अवस्था देखिन्छ। यस्तो अवस्था यो उसबाट देखिन्छ भने यताबाट पनि हेरौँ, यो सपोर्ट रेसिस्टेन्टबाट जहाँ सपोर्ट हामीले बनाएका थियौँ यसले त्यहीँ सपोर्ट बनाएको छ चुकुलबाट। रेसिस्टेन्टबाट हेर्दाखेरि यो एउटा रेसिस्टेन्ट छ, अब यो रेसिस्टेन्टलाई पक्कै पनि ब्रेकआउट गर्छ आइत सोमबारतिर। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन लाइन यसले बनाएर देखाएको अवस्था देखिन्छ भन्ने कुरा यो सबैको लघु वित्तीय संस्था लिमिटेडले पनि वेब फिफ्थसम्म जाँदाखेरि 1000 भन्दा माथिको यात्रा तय गर्न सक्ने अवस्था रहन्छ। अहिले 785तिर छ। अझै पनि तपाईहरुले मजाले बाई गर्न सक्नुभयो भने राम्रै प्रफिट मार्जिन कमाउन सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। तर कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो भन्ने कुरालाई पनि नभुल्नु होला। अब यो चुकुलबाट यसको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था, नेट होल्डिङको अवस्थालाई विश्लेषण गर्दा 17 नम्बर ब्रोकरले सबभन्दा बढी 9.71 के बाई गर्दा जम्मा यसले धेरै बेचेको रहन्छ। 8.38 के अझै पनि नेट होल्डिङमा छ। त्यस्तै गरी 41, 61, 7, 29, 14, 54, 62, 43 लगायतको यसको नेट होल्डिङ को अवस्था देखिन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने यता ब्रोकरबाट हेर्दाखेरि 17, 29, अन्तिम दिन 21, 35, 22, 32, 50, 54 लगायतका ब्रोकरहरूले बढी बाई गरेका रहेछन् भने टप सोल्डमा 6, 35, 59, 16, 26 नम्बर लगायतका ब्रोकरहरूको यसको चाहिँ सेल रहेछ। टप होल्डिङमा चाहिँ 17 रहेछ, 29 रहेछ, 21 रहेछ, 22 रहेछ, 54 रहेछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 17 र 29ले एकदमै बाई गरेका रहेछन् भने यता 6 नम्बर ब्रोकरले सेल गरेको रहेछ। यसरी चुकुल एप्सलाई, चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरू बुझेर तपाईँले सेयर बजारलाई कारोबार गर्नको लागि, इन्भेस्टमेन्ट गर्नको लागि, फन्डामेन्टल टेक्निकल बुझ्नको लागि सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि माइक्रो फाइनान्स सेक्टरको आगामी यात्रा, यसको अवस्था, लो क्यापका माइक्रो फाइनान्स, लो मूल्यका माइक्रो फाइनान्स र सबैको लघु वित्तीय संस्था लिमिटेडसँग सम्बन्धित यो महत्त्वपूर्ण भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि यो भिडियो हेर्ने मौका प्रदान गर्नुहोला। र अहिले जुन माइक्रो फाइनान्समा एउटा चार्मिङ आइराखेको छ, यो चार्मिङ किन आयो त भन्दाखेरि जब दुर्गा प्रसाईले माइक्रो फाइनान्सबाट लोन लिएकालाई उचालेर लोन नतिर 20 लाखभन्दा तलको लोन मिना गराउँछु म भनेर उचाल्दै थिए। अहिले उनले मेडिकलको अनुमति पाइसकेपछि अब म लोन तिर्छु, मलाई बरु लोन रिन्यू गर्नको लागि सहुलियत दिनु पर्यो, ब्याङ्कसँग माफी माग्दै त्यो कुराहरू गर्दै गर्दाखेरि अब माइक्रो फाइनान्सको जुन एनपिएल बढेको थियो त्यो एनपिएल रिकभर हुन्छ भन्ने एउटा पोजिटिभ इम्प्याक्टले गर्दाखेरि लगानीकर्ताको मनोबल बढ्यो भने अर्को मौद्रिक नीतिको समीक्षामा माइक्रो फाइनान्समा लगाइएका केही क्यापहरू अब खोकुला हुन्छन् कि भन्ने आशा पनि लगानीकर्ताले लिँदै गर्दा र धेरै माइक्रो फाइनान्सको भ्यालु एकदमै अन्डर भ्यालुमा आउँदै गर्दाखेरिको अवस्था अहिले बजारमा रिफ्लेक्ट भएको। हामीले न्युटनको थर्ड ल तपाईँलाई बार बार भन्दै गरेका छौँ, जति बल तल थेचारिन्छ त्यति उफ्रिन्छ। माइक्रो फाइनान्सको रिटर्न पनि हाई, तर धेरै अन्डर भ्यालुमा पुगेको कारणले गर्दाखेरि अहिले माइक्रो फाइनान्समा मजाले बल उफ्रँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी आजको यो भिडियो हेरिसकेपछि हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।